सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वन्डरमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र यो सुशीला कार्कीज्यूको पार्ट 2 भिडियो रहेको छ र हजुरहरूले फुल भिडियो हेर्नुहोला। सुशीला कार्कीज्यू चाहिँ किन रिसाउनु भएको रहेछ, आमा भन्दाखेरि उहाँले त्यस्तो शब्द चाहिँ किन निकाल्नु भएको रहेछ भन्ने कुराहरू सुशीला कार्कीज्यूले नै यो भिडियोमा बताउनु भएको छ। तपाईँहरूले फुल भिडियो हेर्नुहोला र किन रिसाउनु भएको रहेछ बालेन शाहसँग भनेर चाहिँ अब तपाईँहरूलाई यो भिडियो फुल हेर्नुहोला होइन। र उहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने म बालेनसँग रिसाएको होइन, दिवाकर पत्रकार दिवाकरसँग चाहिँ म रिसाएको हो भनेर उहाँले भन्दै हुनुहुन्छ। र उहाँलाई म के भन्न चाहन्छु भने पत्रकार दिवाकरसँग रिसाउनु भएको हो भने तपाईँ बालेन शाहलाई चाहिँ तपाईँले किन आरोप लगाउनु भयो क्या? जहिल्यै आउँछ उसमा अनि आएर धम्क्याउने, थर्काउने, के अरे यो काम जसरी भए पनि गर्दे भनेर चाहिँ अब कराउने गर्थ्यो भनेर चाहिँ किन भन्नुभयो के? तपाईँ पत्रकारसँग तपाईँलाई चित्त बुझेको रहेनछ, पत्रकारलाई नै त्यति बेलै भन्नु पर्थ्यो नि त, म तँसँग चाहिँ चित्त बुझेको छैन है भन्नु पर्थ्यो नि त पत्रकारलाई।
मलाई पत्रकार मन नपरेको अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन। आमा पनि ट्रान्सफर हुन्छ नि, आमा पनि आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो।
तर तपाईँलाई यो शब्दप्रति धेरै नै
एक रत्ती पनि छैन। तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो।
अलिकति गलत भयो।
अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ, किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेको।
तपाईँलाई धेरैले आमा भनिरहेका छन्, उहाँहरूले सम्मानप्रति त
म स्वीकार गर्छु, म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन।
जस्तो कि पूर्व प्रधान न्यायाधीश तपाईँले यो न्याय विषय पनि उठाइरहनु भएको छ, खास फिल्मको क्षेत्र हो, तर हामीले थोरै यहाँ अब हामीले यहाँ उठाएन भने फेरि कहाँ पाउँछौँ हजुरको एक्सेस, त्यस कारणले मैले उठाउन खोजेँ। खास रवि लामिछानेले आज पनि कुराकानी गर्नुभएको थियो होइन, कहाँबाट भयो असंवैधानिक?
एकछिन आमा,
तपाईँ जतिको व्यक्तिले त्यो नगरिदिएको, त्यस्तो अभिव्यक्ति नदिएको भए न्यायाधीश।
के को कुरा?
न्यायाधीशको विषयमा लिएर तपाईँले जे टिप्पणी गर्नुभएको छ,
आफ्नो आफ्नो राय हो, कुरा नगर्नुहोस् न त्यहाँ। यो आफ्नो आफ्नो राय हो, मेरो विचार मेरो, तपाईँको विचार तपाईँको, उसको राय। राइट टु स्पिच त छ नि, बोल्न पाउने अधिकार त मानिसलाई छ नि। मलाई लागेको कुरा म भन्न पाउँछु, मैले जे बुझेँ मैले त्यही भनेँ, उहाँले के बुझ्नुभयो त्यही भन्नुभयो। यो व्याख्या म अहिले तपाईँलाई यहाँ लामोसँग गर्न सक्दिनँ, यो मेरो विषय पनि होइन यहाँ व्याख्या।
ओके आमा, एउटा अन्तिममा प्रश्न, एक मुठी बादल हेरिसकेपछि एक मुठी तपाईँ बालेन शाहलाई के दिन चाहनुहुन्छ?
यो फिल्म हेर्न आएको राष्ट्रलाई सम्हालेर उ गर भन्नु भनेको छु मैले। अहिलेको जो गभर्मेन्टलाई जसरी जनताले विश्वास गरेर तिमीलाई मत दिएको छ, त्यही विश्वासलाई नतोड, उत्ताउलो काम चाहिँ नगर, गर के भने धैर्यसँग गर। सब कुरा एकै दिनमा केही पनि प्राप्त हुँदैन। 5 वर्षको अवधि छ, हर चिजमा हात हालेर सबैतिर बुमऱ्याङ गराउनु भन्ने चाहिँ छैन, धैर्यसँग गर भन्ने।
केही फरक पर्दैन, आमा फेरिँदैन
बालेनको श्रीमतीलाई आमा भनौँ,
हो र भन्दिनँ।
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो। अहिले जो प्रधान न्यायाधीश नियुक्ति भएको छ यसमा अलिकति प्रतिक्रिया दिनुहोस् न।
म केही पनि दिन्न प्रतिक्रिया।
हामी सबैले आमा भन्नुपर्ने
होइन, बालेनको श्रीमती नै माता होइन नि, अब राष्ट्रिय माता हो, उनलाई नै अब माता भन्नुपर्छ।
हो। पत्रकार दिवाकर शाहको हत्या, यदि यो समाचार तपाईहरूको बीचमा आयो भने यसलाई नौलो नमान्नुहोला र आज बरु सोचेर गम्भीरतापूर्वक संवेदनशील विषयहरू यो देशको अगाडि राख्न गइरहेको छु। आज म तपाईहरूलाई भन्न चाहन्छु, यदि साँच्ची नै तपाईँ नेपाली हुनुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ र साँच्ची नै यो देशलाई आफ्नो आमा मान्नुहुन्छ भने आज पहिलोचोटि एसटिभीका दर्शकहरूलाई भन्न चाहन्छु, यो विषयको गम्भीरता बुझ्नुहोला। केही भ्रमहरू म आज चिर्न गइरहेको छु। आज यो देश कतातिर गइरहेको छ तपाईहरू सायद कल्पनै गर्नुभएको छैन। अब यो बोलिरहँदा यो पत्रकारलाई कुनै पार्टीले चलायो कि दिवाकर पनि कुनै पार्टीको झोले भयो कि भन्न बेर छैन। कुरा देशको गम्भीरतापूर्वक भन्न चाहन्छु। मेरो सुरक्षाको ग्यारेन्टी लियोस्, मलाई सुरक्षित राखियोस् भने म केही प्रमाणहरू दिन्छु। समय आउँदैछ, प्रमाणहरू दिन्छु र सप्रमाण बोलिरहेको छु। म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटीभी क्यामेरा छ नि, त्यो सीसीटीभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्यता कुरा होइन, यो बडो गम्भीर विषय छन्। र आज म तपाईँहरूको अगाडि भन्न चाहिरहेको छु, यो देश आइएनजिओहरूले चलाइरहेको अवस्था छ, बडो सङ्कटमा छ। तपाईँहरूलाई के लागिरहेको छ? सबै कुरा सामान्य छ यो देशमा? जे कुरा आँखाले देखिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ। यो देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि यहाँ तपाईँ हामी चाह्यो भने पुरै परिवार सहित गायब गरिदिन सक्छ।
म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन। तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूत के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो।
अलिकति गलत भयो।
अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ, किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजे हो।
तपाईँलाई धेरैले
म स्वीकार गर्छु, म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन।
अबदेखि मलाई आमा नभन्नु, तिमीहरूको आमा फेरि सकियो। उनै हुन् तिम्रो आमा पनि माता पनि।
सुशीला कार्कीज्यूले चाहिँ आजदेखि मलाई आमा नभन्नु भनेर चाहिँ अब एकदमै रिसाउनु भएको छ। बालेन शाहको बुढीलाई नै आमा भन्नु भनेर भन्नुभएको छ। र म चाहिँ के भन्न चाहन्छु भने बालेन शाहको श्रीमतीलाई पनि आमा भन्दा केही फरक पर्दैन के, किनभने भाउजू भनेको आमा पछाडिको आमै हुनुहुन्छ होइन। र जुन मान्छेले भाउजूलाई चाहिँ आमाको दर्जा दिन्छ नि, त्यो मान्छेले भाउजूलाई आमा भन्दा केही फरक पर्दैन। र जति नेपालीहरू हुनुहुन्छ उहाँहरूले उहाँलाई आमा भन्दा केही फरक पर्दैन। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने सुशीला कार्कीज्यू, तपाईँलाई चित्त बुझेको रहेनछ पत्रकारसँग तपाईँको चित्त नबुझिसकेपछि तँसँग चाहिँ मेरो चित्त बुझेको छैन है दिवाकर। तैँले धेरैचोटि मलाई आरोप लगाइस्, तँ विदेशी दलाल यस्तो उस्तो भनेर तैँले धेरैचोटि मलाई आरोप लगाइस्, म तँसँग चाहिँ रिसाएको हो भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। र अहिले तपाईँले जुन अब मिडियाले धेरै र्याक्ति पारिसके पछाडि चाहिँ तपाईँले अहिले आएर बालेन शाहलाई मैले गाली गरे होइन, पत्रकार दिवाकरलाई चाहिँ मैले चित्त नबुझिसकेपछि उहाँलाई चाहिँ मैले गाली गरेको भनेर तपाईँले भन्नुभयो नि, यो कुरा एकदम मलाई चाहिँ चित्त बुझेन। किन बुझेन भन्नुहुन्छ भने त्यति बेलै तपाईँले चाहिँ पत्रकार दिवाकरलाई मैले अरूलाई भनेको होइन, तिमीलाई मात्रै भनेको भनेर भनिदिनु भएको थियो भने यो कुरै हुँदैन थियो र सामाजिक सञ्जालमा यति साह्रो भाइरल हुँदैन पनि थियो। बुझ्नुभयो नि सुशीला कार्कीज्यू, तपाईँले बोल्नलाई तरिका पुर्याउनु भएन र तपाईँहरू जति पनि पुरानाहरू हुनुहुन्छ नि, तपाईँलाई आमा भनेर सम्बोधन गरे हामीले। आमा भनेको तपाईँले भन्नुभयो कि आमा फेरिन्छ यस्तो हुन्छ भनेर भन्नुभयो। आमा बाँचुन्जेल कहिल्यै जिन्दगीमा फेरिँदैन, यो कुरा तपाईँले याद राख्नुहोला। किनभने जुन आमाले जन्म दिएको हुन्छ त्यही आमा आमा हुनुहुन्छ। र अर्को कुरा नेपाल आमा हुनुभयो होइन, नेपाल आमा पनि नेपाल आमै हुनुहुन्छ के। त्यो आमा चेन्ज हुने यस्तो हुने भन्ने कुराहरू त्यो के अरे तपाईँहरूले अहिले जति पनि यो बहाना बनाइराख्नु भएको छ नि, यो सबै षड्यन्त्र हो। र बालेन शाह दाईलाई चाहिँ तपाईँले जुन आरोप लगाउनु भएको थियो, आएर हामीलाई धम्काउने कराउने यो काम जसरी भए पनि गर्दे भनेर भन्थ्यो भनेर भन्नुभयो नि, यो तपाईँले अहिले अब जुन तपाईँलाई केही कारबाही हुन्छ कि भनेर चाहिँ तपाईँले अहिले सुधार्न खोज्नु भएको होला सुशीला कार्कीज्यू। तर अब बालेन सरकारले छोड्दैन तपाईँलाई, किनभने तपाईँले धेरै चाहिँ बोल्नुभयो क्या र तपाईँले सुकुम्बासी भनेर हुकुमबासीहरूलाई तपाईँहरूले साथ पनि दिनुभयो र तपाईँलाई कसले युज गरिरहेको छ भन्ने कुराहरू राम्रोसँग थाहा छ हामीलाई। र केपी शर्मा ओलीले चाहिँ तपाईँलाई युज गरिरहेको रहेछ। र तपाईँहरू जति पनि यी पुराना पार्टीहरू हुनुहुन्छ नि, तपाईँहरू एकजुट भएर चाहिँ अब के अरे गर्न खोज्नु भएको होला, तर तपाईँहरूले सक्नुहुन्न क्या अब, किनभने युवकहरू सबै बालेन शाहको साथमा हुनुहुन्छ क्या। र तपाईँहरूले कुनै हालतमा पनि तपाईँहरूले बालेन शाह र युवकलाई चाहिँ कसैले पनि सक्नुहुन्न, यो कुरा चाहिँ तपाईँहरूले लेखेर राखे हुन्छ। र तपाईँहरूलाई कसैले पनि छुट दिएको छैन कि तपाईँले आरोप लगाउने कसैले पनि छुट दिएको छैन। र धेरैजनाले गाली पनि गर्नुभएको छ, धेरैजनाले अब राम्रो पनि भन्नुभएको छ। र सुशीला कार्कीज्यूले चाहिँ अहिले अब आएर के भन्दै हुनुहुन्छ भने म पत्रकारसँग चाहिँ मेरो रिसिबी थियो, बालेन शाहसँग होइन भनेर भन्नुभयो। र त्यति बेला भन्नुभयो, अब त्यो जब मान्छेको बोली खुस्किन्छ नि, जब मान्छेले बोलिसकेपछि त्यो वचन कहिल्यै फिर्ता हुँदैन क्या दिदी, सुशीला कार्की आमै। त्यही भएको कारणले तपाईँलाई म के भन्न चाहन्छु भने, तपाईँले भन्नुभयो कि बालेन शाहको श्रीमतीलाई नै वाइफलाई नै तपाईँहरूले चाहिँ अब आमा भन्नु भनेर भन्नुभयो। त्यसमा केही ऊ छैन, आमा भन्दाखेरि केही फरक पर्दैन, किनभने उहाँ एउटा प्रधानमन्त्रीको वाइफ हुनुहुन्छ र उहाँलाई आमा भन्दा केही फरक पर्दैन। तर जन्म दिने आमा भनेको एउटै हुन्छ। तपाईँले भन्नुभयो कि आमा चेन्ज हुन्छ भनेर भन्नुभयो र तपाईँको छोराछोरीको पनि आमा चेन्ज भएको रहेछ जस्तो लाग्छ। र तपाईँलाई जुन बेला बालेन शाह र सुदन गुरुङलाई चाहिँ मेरो जेठो छोरा हो भनेर तपाईँले जुन सम्बोधन गर्नुभएको थियो, त्यति बेला चाहिँ के भएर चाहिँ जेठो छोरा हुनुभयो बालेन सर, र अहिले चाहिँ अब के भएर चाहिँ आएर धम्क्याउने, कराउने, जसरी भए पनि यो काम गरिदे भनेर थर्काउने भनेर भन्नुभयो। तपाईँले एउटा केही पद खोज्नु भएको थियो होइन, त्यो पद अब बालेन शाहले दिन मान्नु भएन र तपाईँलाई दिनु भएन र त्यही भएर सुशीला कार्कीज्यू तपाईँले यो भएको नभएको कुराहरू लगाइराख्नु भएको छ। र तपाईँलाई म एउटा आमाको रूपमा हेरेको थिएँ, तर तपाईँ आमा भन्ने लायकको मान्छे हुनुहुन्न रहेछ जस्तो लाग्यो मलाई चाहिँ। र अरूलाई के कसो लाग्छ हजुरहरूले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नुहोला। र हाम्रो सुशीला कार्कीज्यू चाहिँ एमालेको खास मान्छे हुनुहुन्छ भन्ने कुरा अब पहिला पनि अब मलाई थाहा थियो र उहाँको श्रीमान त अब भन्नै पर्दैन, एकदमै उहाँ एमालेको एकदमै सच्च ऊ हुनुहुन्थ्यो होइन। र उहाँ पनि अब श्रीमान एमालेको भइसकेपछि श्रीमती अरू पार्टीको हुने ऊ छैन। र तपाईँले भन्नुभएको छ कि भोट पनि तपाईँले एमाले पार्टीमै हालेको भनेर, र किन तपाईँहरू यस्तो गर्नुहुन्छ कि बेकार? तपाईँलाई के लाग्छ सुशीला कार्कीज्यू, तपाईँले चाहिँ मैले यस्तो बोलेपछि पत्याउँछन् जनताले भनेर चाहिँ म पत्रकारसँग चाहिँ दुश्मनी थियो र मलाई विदेशी दलाल के के भन्थ्यो भनेर चाहिँ तपाईँले भनेर सुख पाउनुहुन्छ जस्तो लाग्छ क्या? तपाईँले जुन बेला बालेन शाहलाई मलाई आएर बालुवाटारमै आएर चाहिँ एकदमै हप्काउने, यो काम गर्दे त्यो काम गर्दे, यस्तो गर उस्तो गर भनेर चाहिँ धम्क्याउँथ्यो भनेर भन्नुभयो नि, त्यहाँदेखि नै तपाईँलाई दशा लागेको हो कि। त्यही भएर एकदमै ओ हुन्छ होइन। यहाँ मेरो खुद मेरो जन्म दिने आमा चाहिँ यहाँ हुनुहुन्छ है, मेरो जन्म दिने आमा, मेरो आफ्नै आमा है। हजुरहरूले हेर्न सक्नुहुनेछ र यो मेरो गाउँघर रहेको छ, हजुरहरू हेर्नुहोला। र हुस्से लागेर चाहिँ एकदमै मेरो घरतिर चाहिँ अब हुस्से लाग्छ बिहान बिहान। र मेरो आमा चाहिँ यहाँ गोठ धन्दाहरू गर्दै हुनुहुन्छ, मेरो मम्मी पनि भन्छु आमा पनि भन्छु। र मेरो यो घर रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र गोठ मेरो भैँसी गोरु बाख्रा म यहाँ राख्छु। त्यही भएको कारणले मैले मेरा जन्म दिने आमा चाहिँ यहाँ हुनुहुन्छ र आउँदै हुनुहुन्छ। उहाँले मही माथि पुरानो घरबाट चाहिँ लिएर आउनुभएको मही र नयाँ घरमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ। र सम्पूर्णले मेरो आमालाई र मलाई सम्पूर्णलाई माया गरिदिनु होला सबैजनाले। मेरो आमा चाहिँ यहाँ हुनुहुन्छ र पसलबाट डिउ लिएर आउनुभएको र मेरो जन्म दिने आमा चाहिँ उहाँ हुनुहुन्छ है। र तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन, यो मेरो मकैबारी भयो। र हजुरहरूलाई मेरो भिडियो के कसो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। र सुशीला कार्कीज्यूले एकदमै नराम्रो बोल्नु भएको छ र तपाईँहरू कतिजनाले उहाँलाई सपोर्ट गर्नुहुन्छ, कतिजनाले चाहिँ विरोध गर्नुहुन्छ, कमेन्ट गर्नुहोला। र मेरो भिडियो हजुरहरूलाई के कसो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। र मैले यो चाहिँ खुर्सानी, अकबरे खुर्सानी रोपेको थिएँ, यतिको भएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र सुशीला कार्कीज्यूलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँले जुन बेला कुरो खुस्काउनु भयो त्यही बेला नै तपाईँको ऊ भयो के, त्यही भएर अलिकति बोल्दा सुधार्नु होला बोलीहरू। तपाईँलाई आमा भन्दा भन्दै तपाईँले बेहोरा देखाइदिनु हो क्या सुशीला कार्कीज्यू।